एभ्रिवान, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज म funniest moments in parliament Nepali politics react गर्न गइरहेको छु। पर्वत बस्नेतबाट अपलोड भएको। अब यो पार्लियामेन्ट चाहिँ अब मिस हुन्छ भन्ने कुरा छ होइन, अब डिफ्रेन्ट पार्लियामेन्ट हुन्छ अब त होइन। अनि त्यो मोमेन्ट्सहरू let's watch it है, के कस्तो थियो भनेर।
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडिया
रिपोर्टरहरू स्याभेज छ क्या अरूभन्दा नि। यो रिपोर्टर बारेमा पनि बनाउनु पर्यो पर्वतजी हजुरले चाहिँ।
भनेर चिनिन्थ्यो, मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर आउनु परेको कुराहरू आए।
What was that?
मजाक गर्न खोजेको हो? होइन। मजाक चलेको छ? होइन।
मालूम है तेरे बाप को मत सिखा, चल।
कसम तर मलाई यो हाम्रो प्राइम मिनिस्टरहरू नाचेको चाहिँ साह्रै मनपर्छ, साह्रै नै।
को मत सिखा, चल।
तर नेपाली कङ्ग्रेसले आज जनताको बिचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्थ्यो गएन। त्यही हो त।
सभामुख महोदय, हामीले लामो
के बोले भाइ?
What?
के बोले? के बोले?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
मैं तो कुछ और ही समझ रहा था।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधान सभा संविधानको ठिक
समझ रहे ना आप? लेकिन सुन के अच्छा लगा।
संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको शल्यक्रिया को आभा चलनक्रिया मुटुको शल्यक्रिया को आभा चलनक्रिया
चलनक्रिया।
संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो।
त्यहाँ के माया पिरतीको कम्पिटिसन थियो क्या हो?
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो। छल गर्यो मायाले, सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरे भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
सब क्या देखना पड़ रहा है?
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
कसले देला तिमीलाई माया, मैले जति मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति।
कति जल्छौ आगी सधैँ अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान।
यो चाहिँ किन हो क्या, यो के भएको थियो त्यो बेला? ए प्रतिनिधि सभामा के हो त नि यो? What is this?
कति जल्छौ आगी सधैँ अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
खुट्टा तान्दै गर।
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कर्णाली कोरिडोर अन्तर्गत खुलालु सलिस्ला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरिनेछ।
This is not funny, okay? Parliament जस्तो मान्छेहरूले चाहिँ यसरी चाहिँ कहिलेकाहीँ के भनिन्छ त्यो डजन्ट म्याटर होइन। अब कहिलेकाहीँ हुन्छ त्यो मान्छेको हुन्छ, अब हामी जति नै खेदो खने पनि जे गरे पनि त्यो कुरामा, तर not funny यस्तो नि हुन्छ यार।
विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु क्या, कति सिटहरू खाली छ क्या, होइन? म त साँच्ची अब यो चुट्किला भन्ने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
लडाइदिनु पर्ने साला।
सीको।
यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो?
Why so funny?
कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
89%, 89मा त कति कति भयो? 79 भन्छ, 79, 89%।
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
के बोले भाइ? के बोले? के बोले?
के रे तँलाई के तेरो हड्डी भाँच्यौ तेरो?
Why? अबको पार्लियामेन्ट चाहिँ के हुन्छ त? कस्तो हुन्छ त? यस्तो त नआउने हो क्या हो, अलिअलि त दिनु पऱ्यो नि यस्तो यस्तो खालको कुराहरू, उल्टा पुल्टा। Oh my God.
के बोले? के रे तँलाई के तेरो हड्डी भाँच्यौ तेरो चोर?
ए मैले पहिला हेरेँ।
तँले के विद्या जिस्काउँदै हिँड्छस् र त अर्का बुढी जिस्काउँदै हिँड्दी त?
कसको बुढी? म त बुढी जिस्काएको त।
तेरो बदले बुढी मेरो बुढी हो त्यो। हिरो बच्चा साला, अब जिस्का त तेरो कर गड्डी बाँच्छु साला।
जिस्काएको यसै गर्थ्यौँ।
हिरो बच्चा ओ बच्चा के छ साला, विद्या जिस्काउँछ तेरो पक्दा तेरो पक्दा।
Oh my God.
हो दाइ।
विद्या जिस्काउँछ यार साला, त्यसलाई पिटाउ न पिटाउ साला। हो
दाइ पिट्नुपर्छ, पिट्नुपर्छ, ल ल दाइ हो।
मन्त्रीको उपस्थिति चाहियो।
पर्खी बस्ने नै होला। आउँदै हुनुहुन्छ अर्थमन्त्रीज्यू।
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
के बनायो? के बनायो भने?
Bye bye.
मान्य सदस्य चित्रबहादुर केसी, समय 5 मिनट।
के बोले?
म त वाक्क लाएर
ए 5 मिनट, समय 5 मिनट त दिएको हो होला।
समय 5 मिनट।
ए धेरै बोल्छ भनेर।
म त वाक्क लाएर निदाएछु पनि एकछिन। यस्तो पो हुन गयो।
सूर्य थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्।
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनेट।
सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टममा आइरहनु पर्दैन।
के बोले?
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टममा आइरहनु पर्दैन।
सम्मान्य
प्रतिनिधि सभा।
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
समय सकेको छ।
त्यस्तो त हुँदैन, त्यस्तो म मान्दिनँ। प्लिज, यो सधैँ मलाई समय पनि कम लिइसक्यो भनेर भन्नु प्लिज। सम्मान्य अध्यक्ष महोदय, मलाई कमसेकम 3 मिनट बढाइदिनु। म सबै कुराहरू खर्र भनेर अगाडि बढ्छु।
मान्छे चोर गएका, अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित।
आज एउटा कुरा बताइदिनुहोस् न, तपाईँले जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भयो कि भएन?
मन त किन पर्दैन थियो नि, राम्रो देखेपछि मन त परिहाल्छ।
मन पराउनु भयो?
साँचो कुरा त।
माया गर्नुभयो?
माया त किन नगर्नु, तर जो भन्छ त्यस्तो चाहिँ गरिएन।
प्रेम प्रस्ताव राख्नुभयो? प्रेम प्रस्ताव राख्नु भएन? तपाईँलाई कसैले राख्यो?
अहिले त्यसमा चर्चा गर्नु त्यति राम्रो हुँदैन। अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ नि फ्याट्ट एक थोक भनिदिँदाखेरि त्यो राम्रो हुँदैन।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
बिल्कुल चुप। Therefore, 60 minister is the 600 number of the
60 number of the cabinet is according.
त्यही हो त।
No, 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 no.
Please, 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 please,
संविधान संशोधनका प्रस्ताव यहाँ आएको थियो नि, विमति भएर संशोधन प्रस्ताव आएको होइन। अनि 60-65% सभासदले चाहिँ मतदान गरेको त्यो विमतिमा त्यो सङ्ख्या 2/3 नपुगेर फेल भयो। यी सब प्रमाण छन्। अनि विमति छैन भने लेख्ने, यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र?
23 जना
हो, 23 जना ठुलो जनमत हो
किन होइन? जनताले निर्वाचित गरेको
सुन्नु न, 123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
लुजा
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्।
पढ्नु भएको छ?
तपाईँ पढाइको कुरा नगर्नुहोस्।
म त सोध्दिनँ म तपाईँ तपाईँको
सुन्नुहोस्, सुमनको तपाईँले आज माधव कुमार नेपाललाई होच्याउने?
किन होच्याउने? माधव माधव नेपालले जे पाए त्यही बोल्ने?
जे पाए त्यही बोल्ने?
तपाईँ माधव नेपालको को? तपाईँ वकालत गर्नु तपाईँ
त्यति ठुलो सम्मानित नेतालाई तपाईँले भन्ने त्यसो?
सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ। कुरो गर्नुहुन्छ आफ्नो पार्टीको अध्यक्ष सुन्नुहोस्,
पढाइको कुरा गर्नु, तपाईँ पढाइको कुरा नगर्नुहोस्। मलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु।
सुन्नु,
पढाइको कुरा नगर्नुहोस्, तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नुहोस्।
एकदम सोध्छु म तपाईँलाई। तपाईँले जब मलाई सोध्नुहुन्छ भने तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा 100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ?
23लाई तपाईँ कमजोर ठान्ने?
अनि 23बाट ठुलो भयो, 100 जाने कम भयो।
Thank you. Okay. That's it, that's it, that's it. टाउको दुख्यो मेरो। अबको पार्लियामेन्टहरू चाहिँ केही मिनिङफुल धेरै कुराहरू आउनेछ होइन, आशा त्यही छ अझै पनि है। सो हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.